नमस्कार, यो किप डिबी। आज हामी साजन फ्यङ्काकै क्लासलाई निरन्तरता दिइरहेको छौँ। आजको क्लास डे 9 क्लास हो। हामी आज चाहिँ यो राजनीति र प्रजातन्त्रको बारे त भइहाल्यो, साथसाथै हामी आज चाहिँ निर्वाचन, कोरियाको अर्थतन्त्र, कोरियाको वित्तीय संस्थाको प्रकारहरू र विदेशीहरूको कर्तव्य अधिकारहरू र सम्पत्ति सम्बन्धी कानुनहरू पढ्छौँ आज हामी। र यो चाहिँ धेरै जस्तो यो च्याप्टरहरू आजको डेको जुन पढ्न गइरहेको छौँ च्याप्टरहरू अथवा टपिकहरू, यो चाहिँ यो लेखाइमा भन्दा पनि धेरै इन्टरभ्यूमा सोधेको हुन्छ र लेखाइमा चाहिँ यो चाहिँ टिक लाउने भनेर प्राय आएको हुन्छ। मैले त्यही तरिकाले बनाएको छ। सुरुमा हेरौँ, हाङ्गुके छङ्छिवा मिन्जुजुए भनेर भन्यो हैन। कोरियाको छङ्छि भनेको राजनीति र मिन्जुजु भनेको प्रजातन्त्र। प्रजातन्त्रलाई के भन्छ? मिन्जुजु भनेर भन्छ। अब यो राजनीति र लोकतन्त्र भनेर पनि भन्छ हैन। यसलाई के अरे प्रजातन्त्र नभनेर के पनि भन्छ भन्दाखेरि लोकतन्त्र भनेर भन्छ। आखिर यो मिन्जुजु भनेको तपाईँले लोकतन्त्र भनेर बुझे पनि भयो र प्रजातन्त्र भनेर बुझे पनि भयो। एक नम्बरमा छङ्छिवा मिन्जुजुए भन्यो, राजनीति र लोकतन्त्र अघि पनि भने हैन। यसलाई के पनि भन्न सकिन्छ मिन्जुजुलाई, यसलाई प्रजातन्त्र पनि भन्न सकिन्छ र यसलाई लोकतन्त्र पनि भन्न सकिन्छ। अब यो तपाईहरुलाई क्वेसनमा के भनेर सोध्छ भने प्राय इन्टरभ्यूमा सारामदुरुन वे छङ्छि छाम्या हमनिका भनेर सोध्छ। मानिसहरू चाहिँ किन छङ्छि यो राजनीतिमा चाहिँ सहभागी हुनुपर्दछ भनेर भन्छ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मानिसहरू चाहिँ यो राजनीतिमा सहभागी भइराखेकै हुन्छ हरेक तरिकाले हैन। तर विशेष चाहिँ यो छङ्छीमा किन सहभागी हुनुपर्छ भन्दाखेरि एन्सर चाहिँ के हुन्छ भने यसको सारामदुरुन मिन्जुजुए साएस छुइनिगी तेमुने छङ्छिए छाम्याया हाम्निदा। मानिसहरू चाहिँ मिन्जुजु साएस भन्यो, यो प्रजातन्त्रको समाजमा चाहिँ छुइन मानिसहरू के हो, जनताहरू भनेको छुइन हो, मालिक हो, देशको मालिक भएको कारणले चाहिँ छङ्छिए राजनीतिमा चाहिँ छाम्याया हाम्निदा सहभागी हुनु पर्दछ। तोवान साथसाथै तपाईँले यो पनि भन्नुपर्छ, खुङमिनी नेन सेगुमी अदिए सुइनिन्जी 결정하기 위해서도 정치 참여하기 필요합니다 भनेर भन्नुपर्छ। साथसाथै खुङमिनी नेन भने नागरिकले नेन तिरेको सेगुम कर चाहिँ अदिए सुइनिन्जी कहाँ प्रयोग गर्ने हो भनेर 결정하기 위해서도 निर्णय गर्नको लागि पनि के गरिन्छ भन्दाखेरि छङ्छि राजनीतिमा छाम्या फिर्यो हाम्निदा भनेर भन्यो हैन। के अरे यहाँ चाहिँ सहभागी हुनु पर्दछ। यसरी तपाईँले बुझ्नु भने हुन्छ। तपाईँ हामीले तिरेको जुन कर छ त्यो करलाई कुन तरिकाले परिचालन गर्ने, कहाँ कहाँ प्रयोग गर्ने, कुन क्षेत्रमा बढी प्रयोग गर्ने भनेर हामीले नै तिरेको अलि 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 रकम चाहिँ गएर सरकारको अथवा देशको ढुकुटी भरिन्छ। त्यो ढुकुटीमा रहेको पैसा चाहिँ बजेटको माध्यमबाट कहाँ कसलाई र कतिखेर कुन बजेट चाहिँ कुन शीर्षकमा भनेर तिमीहरूले सञ्चालन गर भनेर हामीले प्रतिनिधि पठाउँछौँ। ती प्रतिनिधिहरूले हामीले भने अनुसारको काम गर्ने हो। त्यसैलाई नै के भन्छ भन्दाखेरि प्रजातन्त्र भनेर भन्छ। यसरी तपाईँले बुझ्नु भने पनि हुन्छ। राजनीति चाहिँ के हो त भनेर अब तपाईँहरूलाई राजनीति प्राय गरेर दुई तरिकाले यसको डेफिनेसन गरेको छ। एउटा फराकिलो पारा, अर्को चाहिँ साँगुरो पाराले। फराकिलो पारा भनेर राजनीतिलाई कसरी बुझिँदो रहेछ भन्दाखेरि नल्बुन उइमिए छङ्छिनुन सारामदुल साइए सरो थारुन इहे ख्वानगेरुल छोजङ हानुन गसिमनिदा भनेर भन्यो। विस्तृत अर्थमा चाहिँ छङ्छि राजनीति भनेको चाहिँ मानिसहरू बिचको सरो भन्यो, एकअर्काको थारुन इहे ख्वानगेरुल भन्यो। थारुन इहे ख्वानगे भन्ने शब्द एकदम इम्पोर्टेन्ट छ यहाँ। इहे ख्वानगे भनेको यहाँनिर हित सम्बन्धमा दुईजनाको विपरीत विपरीत जुन आफ्नो आवश्यकता छ त्यो आवश्यकतालाई निर्क्योल गरेर कसको आवश्यकता चाहिँ बढी अथवा कुन चाहिँ कुरा गर्नु राम्रो, कुन कुरा गर्दाखेरि चाहिँ हित हुन्छ भन्ने सम्बन्धलाई नै इहे ख्वानगे भनिन्छ। यसलाई चाहिँ छोजङ हानुन गसिमनिदा भने, छोजङ भनेको मिलाउनु, समायोजन गर्ने भनेर बुझ्नु भने हुन्छ। जस्तै एउटा गाउँमा चाहिँ बाटोको अति आवश्यकता छ, त्यो बाटोको आवश्यकता हुँदाखेरि त्यो चाहिँ पहाडमा छ र त्यो बाटो चाहिँ घुमाउँदै घुमाउँदै लानुपर्ने अवस्था हुन्छ। अब त्यहाँनिरको इहे सम्बन्ध हैन, अथवा इहे ख्वानगे हित सम्बन्धी चाहिँ के हुन्छ, त्यहाँ बाटो लग्यो भने पहिरो गएर सबै बस्ती नै उजाडिने खालको हुन्छ एक। दोस्रो, त्यहाँनिर यदि बाटो लगिएन भने त्यहाँको मान्छेहरूलाई, त्यहाँको जनताहरूलाई के हुन्छ भन्दाखेरि धेरै खालको अथवा हरेक समस्याहरू हुन्छ, यातायात सम्बन्ध समस्याहरू त प्रमुख भइगयो। अनि त्यसो भयो। अब इहे ख्वानगेमा चाहिँ के हुन्छ भने त्यो बाटो लाँदाखेरि कुन तरिकाले लाने, अथवा त्यहाँनिर त्यो बाटो लाँदाखेरि चाहिँ एकैचोटि पिच बनाइहाल्ने राम्रो हो कि, अथवा पहाडलाई छेक्दै लाने हो कि, अथवा लाँदै नलाने हो कि भन्ने जुन एउटा कन्ट्रोल गर्ने हुन्छ त्यसैलाई के भन्छ भन्दाखेरि इहे ख्वानगे, कुन चाहिँ उपयुक्त हुन्छ भनेर। एउटा जस्तै एउटा ठाउँमा चाहिँ ग्राउन्ड बनाउनु पर्ने भयो, एउटा गाउँलाई ग्राउन्डको आवश्यकता पर्यो। त्यो ग्राउन्ड बनाउँदाखेरि चाहिँ त्यहाँनिर भएको सम्पूर्ण जनताहरूको, त्यहाँको गाउँवासीहरूको चाहिँ त्यो जमिनै खाली गर्नुपर्ने अवस्था भयो। ग्राउन्ड त आवश्यकता छँदैछ, तर जमिन पनि के हुने भयो, नष्ट हुने भयो। जमिन नष्ट भएपछि गाउँवालाहरूलाई के हुन्छ भन्दाखेरि खानाको लागि, कृषिको लागि चाहिँ जमिन अपर्याप्त हुन सक्छ। यस्तो सम्बन्धमा कुन चाहिँ कुरो ठिक हो भनेर हित सम्बन्धी सोच्ने मानिसहरू बिचको एकअर्काको बेग्ला बेग्लै हित, एउटा पक्षले के भन्छ ग्राउन्ड चाहिन्छ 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 भन्छ, अर्कोले ग्राउन्ड हुनु हुँदैन भनेर यसरी छुट्याउनेलाई नै के भन्छ भन्दाखेरि इहे ख्वानगे छोजङ भनेर भन्छ। राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण कुरो नै यही हो। यो चाहिँ फराकिलो। अर्को छोबुन उइमे भन्यो, साँगुरो तरिकाले अर्थमा चाहिँ छङ्छिनुन नारारुल थोङ्छिहानुन इरिम्निदा भनेर बुझ्नु भने हुन्छ। नारा देशलाई चाहिँ थोङ्छिहानुन शासन गर्ने हो भनेर सामान्य तपाईँ हामीले बुझेको हौँ, हैन। अब त्यस पछाडि दोस्रोमा हेरौँ, मिन्जुजुए भन्यो प्रजातन्त्र। प्रजातन्त्र भनेको के हो त खासमा? त्यसो भए मिन्जुजु भनेको यो अहिले हामीले छङ्ची राजनीतिको बारे बुझ्यौँ, प्रजातन्त्र भनेको चाहिँ के हो भनेर बुझौँ। 민주주의는 모든 국민이 권력을 가지고 자유롭고 평등하게 의사결정에 참여하는 제도입니다 भन्यो। 민주주의는 प्रजातन्त्रमा चाहिँ मोदुन खुङमिनी सबै नागरिकहरूले 권력, 권력 भनेको चाहिँ शक्ति, सत्ता शक्ति खाजीगो लिएर चाहिँ छायुरोपके स्वतन्त्र रूपमा चाहिँ 평등하게 समान रूपमा चाहिँ 의사결정에 참여하는 제도। 의사결정 विचार हैन, आफ्नो विचार अथवा सिङ्गा निर्णय गर्ने प्रक्रियामा चाहिँ छाम्यानुन सहभागी हुने प्रणाली हो अरे मिन्जुजु भनेको, प्रजातन्त्र भनेको। सबै पढेको होस् नपढेको होस्, अपाङ्ग होस् सपाङ्ग होस्, जस्तो धनी होस् गरिब होस्, सबै नागरिकहरूले चाहिँ त्यो राष्ट्र शक्ति, राष्ट्र सत्तामा चाहिँ आफ्नो विचार, आफ्नो सिङ्गाकलाई चाहिँ छाम्यानुन, त्यो आफ्नो विचारहरू प्रस्तुत गर्नको लागि सहभागी हुने, निर्णय गर्नको लागि सहभागी हुने एउटा प्रक्रिया हो भने त्यो चाहिँ केबाट हुन्छ भन्दाखेरि फारो सङ्घबाट हुन्छ हैन। सङ्घको बारे पनि अहिले पढौँला। त्यसैले त प्रजातन्त्रमा निर्वाचन हुन्छ त। 민주주의는 국민이 직접 또는 간접적으로 권력을 행사하는 정치입니다 भन्यो। प्रजातन्त्र भनेको चाहिँ खुङमिनी नागरिकले छिकचप प्रत्यक्ष रूपमा तोनुन अथवा खान्जब चकुरो भने, खान्जब चकुरो भनेको छिकचपको फान्देमाल, यसको ओपोजिट वर्ड के हो भन्दाखेरि खान्जब प्रत्यक्ष र खान्जब चक भनेको अप्रत्यक्ष। अप्रत्यक्ष रूपमा चाहिँ ख्वाल्यक सत्ता शक्तिमा चाहिँ हिंसा हानुन भने, हिंसा हानुन भनेको प्रयोग गर्ने, पावर चाहिँ लिने गर्ने हैन, हो त्यस्तो चाहिँ छङ्ची निदा हो, राजनीति हो भनेर भन्यो। हामी राजनीति चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ के गरिरहेको हुन्छौँ, सहभागी भइरहेको हुन्छौँ। हो यसरी प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहभागी भएर जुन पावर शक्तिको प्रयोग गर्नुलाई नै अथवा खल्यक हिंसा गर्नुलाई नै मिन्जुजु भनेर भन्छ, प्रजातन्त्र भनेर भन्छ। 민주주의의 기본 원리는 기본적 인권, 자유권, 평등권, 다수결의 원리, 법치주의입니다 भनेर भन्यो। यो भनेको के भने नि, प्रजातन्त्रको 기본 원리 आधारभूत सिद्धान्त भनेको चाहिँ के हो भने 기본적 인권, 기본적 인권 भनेको मौलिक अधिकार हुनु पर्यो प्रजातन्त्रको सिद्धान्तमा। त्यस पछाडि 자유권 स्वतन्त्रताको अधिकार हुनु पर्यो, 평등권 समानता अधिकार हुनु पर्यो, सबैलाई समान व्यवहार गर्ने। थासुग्यरे वल्ली भने, थासुग्यरे भनेको निर्वाचन गरेर बहुमतको नियम हुनु पर्यो, अल्पमतको होइन, बहुमतको कुरा चाहिँ सुन्नु पर्यो। त्यस पछाडि फप्ची छुई भन्यो, फप्ची छुई भनेको चाहिँ कानुनको शासन इम्निदा हुनु पर्यो भनेर यसरी तपाईँले प्रजातन्त्रको बारे बुझ्नु भने हुन्छ। अब हाङ्गुके छङ्छि कोरियाको राजनीतिबारे बुझौँ। कोरियाको राजनीति भनेको चाहिँ के हो भन्दाखेरि 한국은 민주주의의 바탕으로 둔 공화국입니다 भनेर भन्यो। कोरिया चाहिँ प्रजातन्त्रको आधारमा बनेको के हो भन्दाखेरि खोङवाखुक भनेको, खोङवाखुक भनेको गणतन्त्र, गणतन्त्रलाई के भन्छ? खोङवाखुक इम्निदा भनेर भन्छ, गणतन्त्र अथवा गणतान्त्रिक राष्ट्र। अब यसलाई यसको फान्देमाल चाहिँ के हुन्छ, त्यसो भए राजतन्त्रलाई के भन्छ भन्दाखेरि यसरी खुन्जुखुक भनेर भन्छ। खुन्जुखुक भनेको चाहिँ यो राजतन्त्र हो। कोरिया चाहिँ के रहेछ? गणतान्त्रिक रहेछ कोरियाको राजनीतिमा। अब कोरियामा 대한민국 헌법 제2조에는 한국의 민주주의의 정신 잘 나타나 있습니다 भनेर भन्यो। कोरियाको हनपब 제2조에, हनपब 제2조에 भनेको हनपब भन्नु बित्तिकै संविधान भयो। संविधानको धारा 1 मा चाहिँ के छ भने 제2조 भनेको धारा 1 मा चाहिँ 한국의 민주주의 कोरियाको गणतन्त्र चाहिँ 정신이 भनेको सबैको चेतना चाहिँ राम्रोसँग हैन, गणतन्त्रको चेतना चाहिँ राम्रोसँग देखाएको छ भनेर भन्यो। त्यो चेतनाहरू चाहिँ के के रहेछ, कस्तो तरिकाले चाहिँ स्पष्ट तरिकाले गरेर रहेछ भन्दाखेरि 대한민국은 민주공화국입니다 भन्यो। गणतान्त्रिक कोरिया भनेको चाहिँ मिन्जु खोङवाखुक भनेको गणतान्त्रिक राज्य हो। 대한민국의 주권은 국민에게 있습니다 भन्यो। गणतान्त्रिक कोरियाको छुकन, छुकन भनेको सार्वभौम सत्ता, सम्पूर्ण अधिकार, देशको सम्पूर्ण अधिकार चाहिँ कोसँग छ भन्दाखेरि खुङमिन नागरिकहरूसँग छ। कसलाई राज्य बनाउने अथवा कस्तो खालको राज्य बनाउने, कस्तो खालको शासन चाहने र विदेशीहरूसँग कस्तो खालको मूल्य मान्यता राख्ने, कस्तो खालको सम्बन्ध राख्ने, यी सम्पूर्ण जुन छुकन छ, सत्ता, सार्वभौम सत्ता छ, त्यो चाहिँ नागरिकहरूमा छ। मोदुन खल्याकुन खुङमिनुरोबुथ नाउन्दा र साथसाथै के भन्दाखेरि सम्पूर्ण खल्याक सत्ता, खल्याक भनेको सत्ता जनतामा के छ भन्दाखेरि निहित छ अथवा जनताबाटै हुन्छ भनेर यो चाहिँ कहाँनिर तोकिएको रहेछ भन्दा यो तिनवटा चिज चाहिँ कोरियाको संविधानको पहिलो धारामा तोकिएको रहेछ भनेर यसरी बुझ्नु भने पनि हुन्छ। अब कोरियनको संविधान पढिसकेपछि यो संविधानको पहिलो धारा मात्र पढे पनि पुग्छ हामीलाई। अब यति भइसकेपछि यो पहिलो धारामा के भन्यो भन्दाखेरि गणतान्त्रिक कोरिया भनेको के हो, यो गणतान्त्रिक राष्ट्र हो। अर्को गणतान्त्रिक कोरियाको सार्वभौम सत्ता छुकन कोसँग छ, खुङमिन नागरिकहरूसँग छ। र सम्पूर्ण खल्याक सत्ता शक्ति, सम्पूर्ण सत्ता शक्ति, खल्याकलाई के भन्छ, सत्ता शक्ति चाहिँ नागरिकबाटै आउँछ भनेर यसरी तपाईहरूले बुझ्नु भने हुन्छ। त्यस पछाडि 3 नम्बरमा अब सामकन फुल्लिप भनेर भन्यो, अथवा यसलाई के पनि भन्छ भन्दाखेरि खल्यक फुल्लिप भनेर पनि भन्छ। यसको वंशी, यसको सिद्धान्त भन्यो, शक्तिको विभाजन भनेर त्रिसत्तात्मक विभाजन पनि भन्छ। यसको सिद्धान्त चाहिँ के हो भनेर यो पहिले बुझौँ। सामकन फुल्लिप भनेको के हो भनेर। सामकन फुल्लिप भनेको जस्तै प्रधानमन्त्री नेपालको हिसाबले भनौँ, पहिले नेपालको हिसाबमा जम्मा तिनवटा हुन्छ, कोरियामा पनि तिनटै हुन्छ, तर यहाँ चाहिँ राष्ट्रपति प्रमुख छ, नेपालमा प्रधानमन्त्री प्रमुख भएकोले गर्दाखेरि म अलिकति पहिले नेपालकै हिसाबबाट भन्छु। प्रधानमन्त्रीसँग सरकार हुन्छ, विभिन्न मन्त्रालयहरू हुन्छ, विभिन्न मन्त्रीहरू हुन्छ, त्यसलाई के भन्छ, हेङजङबु भन्छ, कार्यपालिका भन्छ। त्यस पछाडि तपाईँ हामीले चुनेर पठाएको, निर्वाचन गरेर पठाएको सांसदहरू हुन्छ, तिनीहरूलाई खुक्के भन्छ, अथवा तिनीहरू भनेको के हो, व्यवस्थापिका, इपप्पुमा जान्छ। र त्यति भइसकेपछि झैझगडा भयो, कतै केसहरू भयो, कतै मुद्दा फाटहरू चल्यो, अथवा कसैले न्याय अन्याय गरेको जस्तो देख्यो भने त्यसको अन्तिम फैसला कसले गर्छ, त्यसको न्याय दिने अथवा दण्ड गर्ने कसले काम गर्छ भन्दाखेरि त्यो चाहिँ इपप्पुले गर्छ अथवा न्यायपालिकाले गर्छ। यसरी त्यो तिनवटा चिज चाहिँ एउटै व्यक्तिमा भयो भने के हुन्छ, तानाशाह हुन्छ। यी कुराहरूलाई फरक फरक विभाजन, यी शक्तिहरू हुन्छ नि, यी शक्तिहरूलाई फरक फरक तरिकाले विभाजन गरेर राख्नुलाई नै के भन्छ भन्दाखेरि सामकन फुल्ली वंशिक भनेर भन्छ। यदि यो तिनटै कुरो एउटै भयो भने के हुन्छ हेर्नुहोस् है त। जस्तै मलाई नेपालमा 500 जना मान्छे चाहिँ गरिब नभनौँ ल, धनी धनी व्यक्तिहरू 500 जना व्यक्तिहरूलाई चाहिँ देशदेखि निकाल्ने, मलाई चाहिँ यो सरकारमा म छु, मलाई चाहिँ त्यो खालको जोस चल्यो, इच्छा आयो। अब मैले के गरेँ, त्यसो गरिसकेपछि 500 जनाको नाम क्यान्डिडेट गरेँ अनि यो धनी धनी छ यिनीहरू काम छैन भनेर एउटा उदाहरण मात्र है, मैले उनीहरूलाई देश निकाला गर्ने म सरकार भएको कारणले गर्दाखेरि अथवा म चाहिँ प्रधानमन्त्री भएको कारणले गर्दाखेरि। अब मैले त्यसो गरेँ भने के हुन्छ भन्दाखेरि सबैभन्दा पहिले व्यवस्थापिकाबाट के गर्नुपर्छ भन्दाखेरि लिएर जानुपर्ने हुन्छ, संशोधनको नियमावली बनाउनु पर्यो, कानुन बनाएर जानुपर्ने हुन्छ। कानुनमा चाहिँ यो यो मान्छेहरूलाई तोकेर पठाउने। अनि त्यस पछाडि त्यो त्यसरी गरिसकेपछि के भयो भने अब त्यो 500 जना व्यक्तिलाई झिक्ने भएपछि यदि यिनीहरू एउटै व्यक्तिमा भयो भने के हुन्छ, जा व्यवस्थापिकामा गएर अथवा संसदमा गएर यो नियम बना भनेर त्यसैले गर्छ। अनि यदि कसैले मुद्दा हालिहाल्यो भने के गर्छ, न्यायपालिकामा गएर त्यो आफ्नै मान्छे राखेर ल त्यो 500 जनालाई जसरी पनि निकाल्ने खालको चाहिँ तैँले फैसला गरिदे, त्यही खालको कानुन बनाउनु लाउने अनि त्यही खालको फैसला गर्नु लाउने। यसो भन्यो भने के हुन्छ, राज्य तानाशाह हुन्छ। राज्य तानाशाह भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो तिनवटा चिज चाहिँ फरक फरक बनाउनै पर्छ। यसरी फरक फरक बनाएर एउटाले काम बिगार्यो भने अर्कोले चेक एन्ड ब्यालेन्स गर्ने, एक अर्कालाई के गर्ने, तैँले खराब काम गरेछ यो राम्रो हुँदैन भनेर यसरी एक अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुको लागि नै यो सामकन फुल्लिप शक्तिको विभाजन गरिएको हुन्छ। साम भनेको 3, कन भनेको शक्ति, फुल्लिप भनेको यसको विभाजन। सामकन फुल्लिपमा के हुने भयो भन्दाखेरि विशेष गरी तिनवटा, हेङजङबु कार्यपालिका, इपप्पु व्यवस्थापिका र सापप्पु न्यायपालिका, तिनवटा हुन्छ। अब यही बारे हामी पढ्दैछौँ। सामकन फुल्लिपे वंशिक भने सत्ता विभाजनको सिद्धान्त। यो सिद्धान्त चाहिँ के रहेछ बुझौँ। सामकन फुल्लिपुन खुक्का खल्यकी हानकोसे छिप्चुङथोइजी आन्दोरोक सेगे खिग्वानुरो नानुनुन वंशिक इम्निदा भनेर भन्यो। सामकन फुल्लिप चाहिँ यो सत्ताको विभाजन चाहिँ खुक्का खल्यकी राष्ट्रको सत्ता अथवा राज्य शक्ति चाहिँ हानकोसे एउटै ठाउँमा छिप्चुङथोइजी आन्दोरोक केन्द्रीकृत नहुने गरी सेगे तिनवटा खिग्वानुरो निकायमा चाहिँ नानुनुन वंशिक इम्निदा विभाजन गर्ने सिद्धान्त हो। के को लागि यो चाहिँ विभाजन गरिएको रहेछ भन्दाखेरि राष्ट्रको सत्ता शक्ति चाहिँ एउटै ठाउँमा चाहिँ केन्द्रीकृत नहोस् भनेर यो चाहिँ विभाजन गरेको रहेछ। यसैलाई नै के भन्छ भन्दाखेरि सामकन फुल्लिबे वंशिक भनेर भन्छ। अब हाङ्गुके सामकन फुल्लिप खुसङ भनेर भनौँ, यसको संरचना कुन तरिकाले बनेको रहेछ, कुन कुन ठाउँमा बाँडेको रहेछ भनेर हेरौँ। सुरुमा हेरौँ हेङजङबु। हेङजङबुलाई के पनि भन्छ, छङ्बु भन्छ। छङ्बु भनेको कार्यपालिका अथवा सरकार भनेर बुझ्नु भने पनि हुन्छ। कार्यपालिका भने पनि, सरकार भने पनि, हेङजङबु भने पनि, छङ्बु भने पनि एउटै हो। के मात्रै फरक भने नेपालमा प्रधानमन्त्री छ थेप्यो अथवा प्रमुख, कोरियामा राष्ट्रपति छ। यति बुझ्नु भने हुन्छ। नेपालमा प्रधानमन्त्रीले गर्ने कामै कोरियामा कसले गर्छ, राष्ट्रपतिले गर्छ। यति पनि बुझ्नु भने हुन्छ। अब एक नम्बरमा हेङजङबु भनेको के रहेछ भनेर बुझौँ है त। हेङजङबु भनेको कार्यपालिका भनेको खुङमिनेगे फिरियोहान छङचेगुल छिपेङाको नाराय साल्लिमुल इकनुन खिग्वान इम्निदा भनेर भन्यो। खुङमिने फिरियोहान छङचेगुल नागरिकलाई आवश्यकता हुने छङचेक नीतिलाई चाहिँ के गर्ने भन्दाखेरि छिपेङाको लागू गर्ने र नाराय साल्लिमुल देशको नारा भनेको के हो, देशको साल्लिम, देशको अर्थव्यवस्था, देशको बजेट, देशको अर्थतन्त्र। साल्लिम भनेको अर्थव्यवस्था, अर्थतन्त्र भन्दा पनि हुन्छ, किनभने बाँच्नको लागि पैसा चाहियो हैन। यसरी देशलाई बचाउनको लागि के चाहिन्छ, पैसा चाहिन्छ नि। देशको अर्थव्यवस्थालाई इकुनुन, इकुनुन भनेको नेतृत्व गर्ने खिग्वान इम्निदा, निकाय हो। के हेङजङबु भनेको एउटा नागरिकहरूलाई आवश्यकता पर्ने नीति चाहिँ लागू गर्ने र देशको अर्थव्यवस्थालाई के गर्ने, नेतृत्व गर्ने निकाय हो। र अर्को 대통령을 중심으로 국무총리와 여러 부처로 구성됩니다। अब यहाँभित्र के के हुँदो रहेछ भन्दाखेरि 대통령을 중심으로 राष्ट्रपति चाहिँ छुङसिम हुन्छ, मुख्य हुन्छ। राष्ट्रपतिको छुङसिम, राष्ट्रपति मुख्यको रूपमा चाहिँ खुङमुछोङनी प्रधानमन्त्री र यर विभिन्न पुछ मन्त्रालय अथवा मन्त्रीहरू चाहिँ खुसङदैमिदा। यसको यो तरिकाले चाहिँ संरचित हुन्छ हैन, संरचित हुन्छ। के के रहेछ? सबैभन्दा ठुलो 대통령 राष्ट्रपति, त्यस पछाडि खुङमुछोङनी प्रधानमन्त्री र अरू मन्त्रीमण्डलहरू। यसरी बुझ्नु भने हुन्छ। यो हेङजङबुको बारे यति बुझ्नु भने हुन्छ। त्यस पछाडि इपप्पु, इपप्पुलाई के भन्छ? खुक्के भन्छ, यसलाई व्यवस्थापिका भन्छ। नेपालमा सांसद भन्ने पनि सांसद। अरू यो सांसदहरू कहाँ जान्छ? संसद भवन। यौइदो हैन, यौइदो माथि सौलको यौइदोमा के छ भन्दाखेरि यो खालको भवन छ, यसलाई के भन्छ? संसदहरू बस्ने भनेर तपाईँले बुझ्नु भने हुन्छ। अब यो चाहिँ के रहेछ भनेर बुझौँ। खुङमिङ सेवारे फिरियोहान फबुल मान्दुनुन खिग्वानिदा भनेर भन्यो, अथवा खुङमिन सेङवारे नागरिकको जनजीवनमा आवश्यकता हुने फप कानुन चाहिँ बनाउने खिग्वान हो, निकाय हो। कानुन कहाँबाट बनाउँदो रहेछ? इपप्पुबाट बनाउँदो रहेछ। खुखेविवन 300명으로 구성됩니다। 국회의원 सांसदहरू चाहिँ जम्मा कोरियामा कतिजना रहेछ? 300 जना रहेछ। यहाँ पनि के छ भन्दाखेरि फिर्यो थेप्यो र छिकछप हुन्छ, एउटा चाहिँ समानुपातिक अर्को प्रत्यक्ष भन्ने हुन्छ। र यो 300 जना चाहिँ समानुपातिक र प्रत्यक्षबाट चाहिँ मिसाएर आएको हुन्छ। प्रत्यक्षतर्फ जम्मा 253 र फिरे थेप्यो भन्छ समानुपातिक तर्फबाट चाहिँ जम्मा 47 जना आउँछ। तर तपाईँहरूले प्रत्यक्ष र समानुपातिक बुझिराख्नु पर्दैन, जानिराख्नु पर्दैन। कति चाहिँ जान्नु पर्यो भन्दाखेरि 300 जना हुन्छ भनेर चाहिँ जान्नु पर्यो। यो प्रायः टिक्लाउनेमा आउँछ। 입법부는 법을 만들고 수정하며 정부를 감시하고 예산을 심의하는 일을 합니다 भन्यो। सबैभन्दा इम्पोर्टेन्ट इपप्पुको यही हो। यो लाइन चाहिँ तपाईहरुले एकदम ध्यान दिनुपर्छ। व्यवस्थापिका अथवा सांसदले चाहिँ फबुल मान्दुलको कानुन बनाएर सुजङहाम्य भन्यो। सुजङहादा भनेको संशोधन गर्ने, कानुनलाई संशोधन गर्ने, अनि त्यस पछाडि छङ्बु सरकारलाई चाहिँ के गर्ने भन्दाखेरि खाम्सी आगो भने, खाम्सी आधा भनेको निगरानी गर्नु। अहिले नेपालमा यो के अरे संसदहरूले जसरी सरकारलाई निगरानी गरिरहेको छ, यसरी नै इपप्पुको काम के हो भन्दाखेरि सरकारलाई, गभर्मेन्टलाई अथवा छङ्बुलाई के गर्ने भन्दाखेरि खाम्सी गर्ने, निगरानी गर्ने। र येसानुल सिमिहानुन भन्यो, येसान भनेको बजेट, बजेटलाई के भन्छ? येसान भन्छ हैन। सान सम्पत्ति, ये भनेको यो के अरे निर्धारित अथवा आउने दिनमा बजेटलाई कुन तरिकाले सञ्चालन गर्ने भनेर। यसरी येसान सम्पत्तिलाई चाहिँ के गर्ने, बजेटलाई चाहिँ के गर्ने भन्दाखेरि सिमिहान छलफल गरेर निर्णय गर्ने काम कसले गर्दो रहेछ भन्दाखेरि इपप्पुले। यो तिनवटा कुरो जान्नुभयो भने हुन्छ। अब लास्ट सामकन फुल्लिपको खुसङ संरचनाको अन्तिम के हो भन्दाखेरि त्यो चाहिँ सापप्पु हो। अब सापप्पुको बारे पनि बुझौँ। सापप्पु भनेको चाहिँ न्यायपालिका, यसलाई फवन भन्छ। फवन भनेको अदालत, यसलाई चाहिँ के भन्छ? सापप्पु भनेर भन्छ। अब सापप्पुको बारे बुझौँ। यहाँ सापप्पुले चाहिँ के गर्छ भने फबुल हेसक हागो छग्यङ हाय फुन्जेङुल हेगेल हानुन खिगन इम्निदा भन्यो। फबुल हेसक हागो कानुनलाई चाहिँ हेसक, यो चाहिँ इम्पोर्टेन्ट छ, हेसक भन्ने याद गर्नलाई। हेसक भनेको कानुनलाई चाहिँ व्याख्या गर्ने र छग्यौँ आयो, छग्यौँ आयो भनेको लागू गर्ने, व्याख्या गर्ने, लागू गर्ने र फुन्जेङुल, फुन्जेङ भनेको विवादलाई चाहिँ हेगेल हानुन समाधान गर्ने निकाय। कानुनलाई व्याख्या गर्ने, लागू गर्ने र विवादलाई समाधान गर्ने काम चाहिँ कसले गर्छ? फवनले गर्छ। अर्को काम के गर्छ? सापप्पु हेर्नु 대법원, 고등법원, 지방법원 र खाजङभवनी 있습니다 भन्यो। यो सापप्पुमा चाहिँ न्यायपालिकामा चाहिँ जम्मा तीन खाले के हुन्छ भन्दाखेरि अदालतहरू हुन्छ।
थे भन्नु बित्तिकै सबैभन्दा ठुलो, खो भन्नु बित्तिकै खोदुङ भन्नु बित्तिकै मध्यमको भयो, छिबाङ भनेको तल्लो स्तरको हैन। अब कसरी भन्न सकिन्छ भने यसलाई थेभवन भन्नु बित्तिकै यो चाहिँ सर्वोच्च अदालत, खोदुङ भन्नु बित्तिकै उच्च, हामीले खोदुङ हाकियो भनेर पढेको थियो नि उच्च माध्यमिक विद्यालय भनेर, त्यस्तै खोदुङ भवन भन्नु बित्तिकै के हो भन्दाखेरि उच्च अदालत। त्यस पछाडि छिबाङ भवन भने, छिबाङ भवन भन्नु बित्तिकै जिल्ला अदालतलाई के भन्छ यहाँनिर के अरे छिबाङ भवन भनेर भन्छ। अब यहाँनिर हेर्ने हो भने सबैभन्दा ठुलो चाहिँ के हुँदो रहेछ थे भवन। यहाँनिर यो पिक्चरमा हेर्दाखेरि त्यस पछाडि आएर के हुन्छ भन्दाखेरि खोदुङ भवन आउँछ, अर्को यो थुक भन्ने पनि हुन्छ, त्यतातिर तपाईँहरू नगए पनि हुन्छ, यताको सोध्दैन, टाइम मात्रै वेस्ट हुन्छ। खोदुङ भवनदेखि मुनि के हुन्छ भन्दाखेरि छिबाङ भवन अथवा जिल्ला अदालत हुन्छ। सबैभन्दा पहिले मुद्दा कहाँ दर्ता हुन्छ? जिल्ला अदालतमा हुन्छ। चित्त बुझेन भने खोदुङमा गर्ने, उच्च अदालतमा जाने, उच्च अदालतमा पनि चित्त बुझेन भने यो सर्वोच्चमा जाने, सर्वोच्चको फैसला नै अन्तिम फैसला हुन्छ भनेर यसरी तपाईँले यहाँ यति बुझिराख्नु भने पनि हुन्छ। माझीमा सबैभन्दा अन्तिम फैसला चाहिँ कसको हुन्छ भन्दाखेरि थे भवनको हुन्छ। अब त्यस पछाडि 3मा छेफानेनुन भन्यो। अब यो छेफान भन्ने शब्द चाहिँ के हो भने यो चाहिँ फैसला गर्ने अथवा के अरे ट्रायल भन्दा पनि हुन्छ। छेफानभित्र के पर्छ भने सम्पूर्ण त्यो घटनालाई चाहिँ हेर्ने, छानबिन गर्ने, प्रमाणहरू जुटाउने र मजा गरी चाहिँ सुनवाईहरू गरेर त्यसलाई के गर्ने, फैसला गर्ने अथवा निर्णय दिने भनेर बुझ्नु हुने हुन्छ। हो त्यो निर्णयमा अथवा फैसला गर्नेमा चाहिँ के के हुँदो रहेछ भन्दाखेरि मिन्सा छेपन, त्यस पछाडि ह्यङ्सा छेफान, खासा छेफान दुङ्गी सुम्निदा भन्यो। मिन्सा भनेको नागरिक भयो, खुङमिनको मिन आएको नागरिक, छेफान नागरिक मुद्दा, हिंसा छेफान भने हिंसा भन्ने बित्तिकै यो आपराधिक मुद्दाहरू भयो, खासा भन्ने बित्तिकै पारिवारिकहरू आयो, यिनीहरू चाहिँ हुँदो रहेछ भनेर यसरी तपाईँले बुझ्नु नै हुन्छ। अब 4 नम्बरमा जाउँ। अहिलेसम्म हामीले के पढ्यो भने हामीले राजनीति पढ्यौँ, अनि राजनीति पढिसकेपछि हामीले यो प्रजातन्त्र के हो भन्ने पनि पढ्यौँ र त्यस पछाडि कोरियाको राजनीति पनि हेऱ्यौँ। त्यस पछाडि गएर हामीले शक्ति बाँडफाँड अथवा सामकन फुल्ली पढ्यौँ। त्यो सामकन फुल्लीभित्र के थियो, हेङजङबु थियो, इपप्पु थियो, सापप्पु थियो। अब यति सकेपछि अब कोरियामा प्रजातन्त्र चाहिँ कसरी आयो त, प्रजातन्त्र आउनुको लागि कोरियामा कस्तो कस्तो खालको घटनाहरू घट्यो, हाम्रो 2046को जनआन्दोलन भयो, 62-63को जनआन्दोलन भयो भने जस्तै कोरियामा चाहिँ कुन कुन खालको क्रान्तिहरू भयो अथवा आन्दोलनहरू भयो भन्ने कुरा हामी यहाँ जान्दछौँ। अब यहाँनिर हेरौँ, सबैभन्दा पहिले धेरै छन्, तीमध्ये तिनवटा चाहिँ विशेष छ, त्यो तिनवटालाई मैले यहाँ राखिदिएको छु। 한국의 민주주의 역사에서 중요한 사건 भनेर भन्यो। कोरियाको मिन्जुजुए प्रजातन्त्रको यक्सा इतिहासमा चाहिँ 중요한 महत्त्वपूर्ण साकन घटनाहरू भनेर भन्यो। साचम सिप्खु हाङम्यन भनेर भन्यो। साचम सिप्खु यो अप्रिल 19 को हाङम्यन भनेको क्रान्ति, यो अप्रिल 19 को क्रान्ति चाहिँ के रहेछ भनेर बुझौँ है त। साचम सिप्खु हाङम्यनुन 1960년 부정선거에 반발한 시민들의 시위로 시작됐습니다 भनेर भन्यो। अप्रिल 19 को क्रान्ति भनेको चाहिँ 1960 न्यनमा चाहिँ सालमा चाहिँ भुजङसँग भनेको, भुजङसँग भनेको धाँधली सहितको चुनाव, धाँधली चुनावमा चाहिँ फानबालहान भनेको विरोध गर्ने, सिमिन्दुरे भन्यो, सिमिन्दुरे यहाँको नागरिकहरूको सिविरो भने, सिविरो भनेको प्रदर्शनद्वारा चाहिँ सुरु भएको थियो अरे। 1960मा चाहिँ के भएको थियो भन्दाखेरि त्यतिखेर चाहिँ निर्वाचन भएको थियो, त्यो निर्वाचन चाहिँ धाँधलीगत भएको थियो। त्यो धाँधलीले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ फानबाल गर्यो, विरोध गर्यो। फानबाल गर्नुलाई के भन्छ, विरोध गरेर सिवी चाहिँ प्रदर्शनहरू गर्यो भनेर यसैलाई के भन्छ, 4/19 को क्रान्ति भनेर भन्छ। अब त्यसको परिणाम के आयो त? त्यसरी क्रान्ति त त्यो के अरे विरोध त गर्यो, त्यो विरोध गरिसकेपछि के भयो त त्यसको परिणाम भन्दाखेरि 그 결과가 이승만 대통령이 자리에서 물러났습니다 भनेर भन्यो। 4/19 को क्रान्तिले के गर्यो भन्दाखेरि त्यो जुन त्यसको परिणाम चाहिँ इसुङमान भन्ने थेतोङन्यङ, इसुङमान भन्ने चाहिँ को थियो, राष्ट्रपति थियो। त्यो राष्ट्रपतिको आफ्नो पदबाट के भयो भन्दाखेरि मुल्लानाथ सुम्निदा भन्यो, पद छोड्नु पर्यो भनेर भन्यो। अब इसुङमानको बारे एउटा कुरा पनि बुझौँ। इसुङमान भनेको कोरियाको प्रथम राष्ट्रपतिलाई के भन्छ? इसुङमान। यो सोधेको पनि छ, कोरियाको प्रथम राष्ट्रपतिलाई के भन्छ भन्दाखेरि सोधेको छ, तपाईँहरूले यो ध्यान दिनु पर्यो। इसुङमान भनेको को हो? कोरियाको पहिलो राष्ट्रपति। त्यस पछाडि ओचम सिफाल ख्वाङजु मिन्जु उन्दोङ भनेर भन्यो हैन। ओचम सिफालको ख्वाङजु मिन्जुवा उन्दोङ भनेको यसलाई ख्वाङजु नभनेर घरिघरि मिन्जुवा उन्दोङ मात्र पनि आउँछ, तपाईँहरू नझुकिनु होला। ख्वाङजुमा भएको चाहिँ मिन्जुवा उन्दोङ हो। यो चाहिँ मे 18 गते भएको। यो चाहिँ के रहेछ हेरौँ है त। ओचम सिफाल मिन्जुवा उन्दोङुन 1980년 광주를 중심으로 일어났습니다 भन्यो। यसको धेरै डिस्क्राइब गरिनँ, धेरै अहिले टाइम भयङ्करै जान्छ। यसको बारे मैले भच्च गरी डिस्क्राइब गरेर के भएको थियो, कहाँ कसले कतिखेर के गरेको थियो भनेर मैले ओदाङ्गे पढाउँदा भनेको छु। तपाईँले त्यहाँ गएर हेर्नु पनि सक्नुहुन्छ। तर अहिले चाहिँ तपाईँले के बुझ्नुहोस् भने ख्वाङजुको मिन्जुवा उन्दोङ छ नि, यो लोकतान्त्रिकरण वा भन्ने बित्तिकै करण भएको लोकतान्त्रिकरण आन्दोलन चाहिँ 1980मा चाहिँ ख्वाङजुलाई चाहिँ केन्द्रीकृत गरेर यो चाहिँ स्थापना भएको थियो अथवा सुरु भएको थियो। सिमिन्दुरुन मिन्जु छङ्बु सुरिबुन योगुहेस्सुम्निदा भनेर भन्यो। नागरिकहरूले चाहिँ मिन्जु छङ्बु लोकतान्त्रिक छङ्बु सरकारको सुरिप भनेको स्थापना गर्नुको लागि चाहिँ योगुहादा माग गरेको थियो भनेर भन्यो हैन। नागरिकहरूले चाहिँ यो प्रजातान्त्रिक छङ्बु प्रजातान्त्रिक सरकारको स्थापनाको लागि चाहिँ माग गरेको थियो भनेर भने त्यहाँदेखि चाहिँ के भन्छ, प्रजातान्त्रिक स्थापनाको लागि माग गरिएको रहेछ। सिविनुन 폭력적으로 진압됐다고 많은 시민이 다치거나 목숨을 잃었습니다 भन्यो। सिविनुन प्रदर्शनकारीहरू चाहिँ 폭력적으로 हिंसागत रूपमा बल प्रयोग गरेर चाहिँ छिनाप्तेताको, छिनाप्तेता भनेको दमन गरेर मानी सिमिनी धेरै सिमिन नागरिकहरू चाहिँ के भयो, थाचिकन चोट लाग्ने, घाइते हुने र मोक्सुम भनेको ज्यान, ज्यान चाहिँ इरत सुम्निदा भने, इरत सुम्निदा भनेको गुमायो। धेरैले चाहिँ के गर्यो, प्रदर्शनकारीहरूलाई चाहिँ हिंसात्मक रूपमा बल प्रयोग गरेर चाहिँ छिनाप दमन गर्ने र धेरै मानिसहरू चाहिँ चोटपटक लागेर अथवा धेरै व्यक्तिहरू चाहिँ के भयो भन्दाखेरि घाइते भएर आफ्नो ज्यान पनि गुमाए भनेर भन्यो। 이 운동은 세계 여러 나라의 민주화 운동에 영향을 주었다 भन्यो। यो आन्दोलनले चाहिँ 세계 여러 나라의 देशको विभिन्न देश, विश्वको विभिन्न देशहरूको मिन्जुवा उन्दोङ लोकतान्त्रिकरण आन्दोलनमा चाहिँ 영향을 प्रभाव चाहिँ छुवासुम्निदा भने प्रभाव दियो भनेर भन्यो। र यसको परिणाम चाहिँ के भयो भन्दाखेरि त्यो बेलाको राष्ट्रपतिलाई के भन्थ्यो भन्दाखेरि छन्दुहान भनेर भन्थ्यो। सैनिक शासन लागू गरेको थियो। त्यो सैनिक शासन चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ पतन भएर गयो। त्यही भएर के भयो, मिन्जु छङ्बु सुरी भनेर प्रजातान्त्रिक सरकारको स्थापनाको माग गर्दै गरेको आन्दोलनले के भयो भन्दाखेरि छन्दुहान भन्ने राष्ट्रपतिको सैनिक शासन लागू गरेको थियो, त्यो चाहिँ कोल्याप्स भएर गयो भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि अर्को छ यो युगल मिन्जु हाङजेङ भनेर भने, हाङजेङ भनेको क्रान्ति, विरोध हैन, विरोध सहितको आन्दोलन भनेर बुझ्नुपर्ने हुन्छ। यो 6 महिनाको मिन्जु हाङजेङ भनेको यो चाहिँ सौलमा यो विद्यार्थीलाई पहिलोचोटि मारेको थियो। यो विद्यार्थीलाई प्रोटेस्टमा, सानोतिनो प्रोटेस्ट गर्दाखेरि यो विद्यार्थीलाई मारेको थियो र यही मारेपछि चाहिँ सम्पूर्ण सौलवासीदेखि लिएर देशको विभिन्न ठाउँबाट चाहिँ मानिसहरू गएर यो आन्दोलन सुरु गरेको थियो। अब यो के भयो, यो आन्दोलनले कस्तो खालको परिणाम ल्यायो अथवा यो के रहेछ भनेर बुझौँ है पहिले। युगल मिन्जु हाङजेङहुन 1987년에 일어난 전국적으로 민주화 시위입니다 भनेर भने यो 6 महिनाको यो मिन्जु हाङजेङ भनेको लोकतान्त्रिक सङ्घर्ष भनेको चाहिँ 1987मा चाहिँ उत्पन्न भएको 전국적인 देशैभरको चाहिँ मिन्जुवा लोकतान्त्रिकरणको के हो भन्दाखेरि प्रदर्शनी थियो। 국민들은 민주화를 강하게 요구했습니다 भन्यो। नागरिकहरूले चाहिँ लोकतान्त्रिकरणको चाहिँ जबरजस्त अथवा दह्रो तरिकाले चाहिँ के गरेको थियो, माग गरेको थियो, जोड दिएर माग गरेको थियो। 그 결과 대통령 직선제 개헌이 이루어졌습니다 भनेर भन्यो। त्यसको परिणाम चाहिँ के भयो भन्दाखेरि 대통령को चाहिँ 직선제 भने प्रत्यक्ष निर्वाचन, राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट सुरु भयो भनेर बुझ्दा हुन्छ। यो विद्यार्थीबाट चाहिँ के भएको थियो, यो विद्यार्थी मारेपछि चाहिँ सुरु भएको आन्दोलनले चाहिँ यसले कोरियामा कहिलेदेखि चाहिँ राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन सुरु भयो भनेर अथवा कहिलेदेखि खेहन भयो, संविधानमा संशोधन भयो भनेर भन्यो भने यो चाहिँ 6 महिनाको 1987मा भनेर यसरी तपाईँले बुझ्नुभयो भने हुन्छ। यो तिनटाले चाहिँ के गर्यो भन्दाखेरि यो तिनटा आन्दोलनले चाहिँ कोरियामा प्रजातन्त्र ल्याउनको लागि चाहिँ ठुलो भूमिका निर्वाह गर्यो भनेर तपाईँले यो बुझ्नु भने हुन्छ। अहिले हामीले राजनीतिको बारे यति बुझ्यौँ, यति बुझ्यो भने काफी हुन्छ, उदाङ्गेलाई पनि हुन्छ र साजन फ्यङ्कालाई पनि हुन्छ। अब यो टपिकमा हामीले के के बुझ्यौँ भने छङ्ची राजनीति भनेको विशेष गरी इहे ख्वानगे छोजङ प्लस नारा थोङ्ची हुन्छ। इहे ख्वानगे छोजङ भनेको हित सम्बन्धमा समन्वय प्लस नारा थोङ्ची देश शासन। मिन्जुजुई भनेको के हो भन्दाखेरि खुङमिन चुक्वन भनेर छायु फ्यङदुङ इन्क्वन र थासुग्यल फम्ची छुई भनेर। लोकतन्त्र भनेको के हो? कोरियाको लोकतन्त्र चाहिँ जनसत्ता, स्वतन्त्रता, समानता र मानव अधिकार र साथसाथै बहुमतको निर्णय भन्ने कानुनी शासन हो भनेर पनि बुझ्यौँ। थेहानमिन्गुक गणतान्त्रिक कोरियामा के हुन्छ भन्दाखेरि मिन्जु खोङवाखुक छ छुक्वनुल खुङमिन लोकतान्त्रिक गणतन्त्र अथवा सार्वभौमसत्ता जनता भनेर। र सामकोन फुल्ली, सामकोन फुल्ली भनेको के हो? त्रिसत्ताको विभाजन, तीनवटा ठुला ठुला शक्तिको विभाजन के केमा हुन्छ? हेङजङबु कार्यपालिका, इपप्पु व्यवस्थापिका र सापप्पु न्यायपालिका। र यो सम्पूर्ण कोरियामा प्रजातन्त्र अथवा लोकतन्त्र विकास गर्नको लागि कस्तो कस्तो खालको घटनाहरू, आन्दोलनहरू भएको थियो भन्दा धेरै थिए, तर विशेष गरी ती तिनटाले चाहिँ के गरेको थियो भन्दाखेरि लोकतन्त्र विकासमा टेवा पुर्याएको थियो भनेर यति तपाईँ हामीले बुझ्दा हुन्छ। अब त्यस पछाडि हामी 15 नम्बरमा जाउँ। 15 नम्बरमा सङ्घ सादे वंशिक भनेर भन्यो। सङ्घ भनेको निर्वाचन, सादे भनेको चारवटा, वंशिक भनेको सिद्धान्त, निर्वाचनको चारवटा सिद्धान्त भनेर भन्यो। अब यो के छ सर र हेरौँ है त एकचोटि। यो चाहिँ विशेष गरी इन्टरभ्यूमा सोधेको क्वेसनहरू हुन्छ यहाँनिर। जस्तै चारवटा चाहिँ हामीले बुझ्नै पर्छ। त्यो चारवटा के के हुन् भन्दाखेरि फोतोङ, फ्यन्दुङ, छिक्चप र फिमिल भनेर। अब यिनीहरू यो फोतोङ, फ्यन्दुङ, छिक्चप र फिमिल भनेको के के रहेछ हेरौँ है त। यो चारवटा कण्ठ गर्नु पर्यो र यिनीहरूको बारेमा पनि बुझ्नु पर्यो। जस्तै फोतोङसँग यसलाई साधारण मताधिकार पनि भन्छ अथवा सार्वभौमिक मताधिकार पनि भन्छ। यो भनेको चाहिँ 일정한 나이가 되면 누구나 투표에 참여할 수 있습니다 भन्यो। 일정한 나이 भनेको तोकिएको उमेर भयो भने जो कोहीले पनि गणतान्त्रिक नागरिक भयो भने, गणतान्त्रिक कोरियाको नागरिक भयो भने थुप्यो भोट हाल्न, भोटमा सहभागी हुन सक्छ, चुनावमा 참여할 수 있다। 한국에서는 만 18세 이상이면 투표할 수 있습니다। कति वर्ष भन्दाखेरि 18 वर्ष। यो तपाईँले यति बुझ्नु भने हुन्छ। कोरियामा 18 वर्षदेखि माथि भयो भने चाहिँ थुप्यो भोट हाल्न सक्छ। अब त्यस पछाडि फ्यङदुङ भनेको के रहेछ? समान मताधिकार। यो भनेको चाहिँ मोदुन सारामी तोक्काची हानफ्योसिक थुप्यो हाम्निदा भन्यो। पढे लेखेको होस् अथवा गवार होस्, जान्ने बुझ्ने होस्, धनी होस्, गरिब होस्, जो कोहीले पनि मोदुन सारामी तोक्काची एकै प्रकारको के भन्दाखेरि एक व्यक्ति बराबर एउटा चुनाव पेपर, एउटा चुनाव चाहिँ पेपर पाउने भन्ने चाहिँ यो चाहिँ सिद्धान्त छ। एउटा धनीले धेरै, गरिबले थोरै, जानेकोले धेरै, नजान्नेले थोरै भन्ने होइन, सबैलाई बराबर एक प्रति दिने हानफ्योसिक। छिक्चपसँग प्रत्यक्ष निर्वाचन, यो भनेको चाहिँ थुप्यो ग्वान्जागा छिक्चक थुप्यो हेया हाम्निदा। थुप्यो ग्वान्जागा भनेको मतदाताले चाहिँ छिक्चप डाइरेक्ट रूपमा चाहिँ भोट गर्नु पर्दछ। थारुन सारामी 대신 투표할 수 없습니다। म तेरो सट्टामा चाहिँ चुनाव भोट गरिदिन्छु भनेर पाउँदैन। जो मतदातामा नामावली जसको छ उही गएर चाहिँ के गर्नुपर्छ, निर्वाचन गर्नुपर्छ, भोट दिनुपर्छ। 비밀선거 गोप्य मतदान। 누구에게 투표했는지 비밀이 보장됩니다 भनेर भन्यो। कसलाई भोट हाले भन्ने कुरा चाहिँ गोप्य रूपमा चाहिँ सुनिश्चित हुन्छ भनेर भन्यो होइन। कसैले तपाईँलाई जोड जबरजस्ती गर्न पाउँदैन कसलाई हालिस् भनेर। यो भयो चारवटा सादे वञ्चिक। सँगै सादे वञ्चिक के हो भनेर सोध्यो भने तपाईँले फोतुङसँग, फेन्दुङसँग, छिकचपसँग र फिमिलसँग भनेर यति मध्येमा कुनै एउटाको, जस्तै फेन्दुङसँग नुन 모든 사람이 똑같이 한 표씩 투표합니다 भनेर यति भन्नु भने 5 नम्बर। अथवा तपाईँलाई तलको मध्ये कुन चाहिँ सादे वञ्चिकमा पर्दैन भनेर सोध्यो भने चाहिँ त्यतिखेर फोतुङसँग पनि हटाएको हुनसक्छ, फेन्दुङ पनि हटाएको हुनसक्छ, छिकचप, यति मध्येमा कुनै एउटा हटाएको हुनसक्छ। अब त्यस पछाडि यो त भयो सादे वञ्चिक। अब सँगै छोङ्न्यो निर्वाचनको प्रकारहरू। त्यो अघिको चारवटा सिद्धान्त चाहिँ निर्वाचन हुनुको लागि अपरिहार्य छ, ती चारवटा सिद्धान्त हुनैपर्छ निर्वाचन हुनुको लागि। अब यो चाहिँ निर्वाचनको प्रकार, कोरियामा कति प्रकारको निर्वाचन छ भनेर नेपालमा दुई प्रकारको छ हैन, के अरे स्थानीय निर्वाचन र सङ्घीय, अहिले के अरे माथि राष्ट्र प्रधानमन्त्री चयन गर्ने निर्वाचन, संसदहरूबाट प्रधानमन्त्री चयन गर्ने निर्वाचन। यहाँ चाहिँ कति प्रकारको छ भन्दा कोरियामा चाहिँ तीन प्रकारको छ। कति प्रकारको? तीन प्रकारको। ती तीन प्रकारको निर्वाचनहरू के के छ भने 대통령선거 राष्ट्रपति निर्वाचन गर्ने, 국회의원 총선거 सांसद सदस्यको आम निर्वाचन, 지방선거 स्थानीय निर्वाचन। नेपालमा यो दुईटा छ, 국회의원 총선거 र 지방선거 छ, 대통령선거 छैन। यति बुझ्नु भने हुन्छ। कोरियामा चाहिँ 대통령선거 पनि छ गरेर जम्मा तीनवटा निर्वाचन छ। अब यो कहिले हुन्छ, यसको विधिहरू अथवा यसको कामहरू के के हो बुझौँ। 대통령선거 भनेको राष्ट्रपति निर्वाचन हो। 대통령을 뽑기 위한 선거입니다। राष्ट्रपतिलाई छान्नको लागि गरिने निर्वाचन हो। 대선이라고도 합니다। यसलाई थेसन भनेर पनि भन्छ। 대통령 선거는 5년에 한 번 실시합니다। यो एकदम इम्पोर्टेन्ट। 대통령 निर्वाचन, राष्ट्रपतिको निर्वाचन एक वर्ष, 5 वर्षमा एक पटक, कति? 5 वर्षमा एक पटक चाहिँ 실시합니다, लागू हुन्छ। अनि त्यस पछाडि आयो 한국에서 대통령은 한 사람이 한 번만 할 수 있습니다। यो पनि इम्पोर्टेन्ट। कोरियामा 대통령 राष्ट्रपति चाहिँ एउटा मान्छे एक पटक मात्र बन्न सक्छ, दोहोऱ्याएर हाम्रो नेपालमा जस्तो 3 पटक 4 पटक जस्तो प्रधानमन्त्री बन्ने खालको हुँदैन, एउटा एउटै मात्र। किनभने उनीहरू चाहिँ भोलि गएर निरङ्कुश नहोस् अथवा फेरि पनि राष्ट्रपति हुने लालचमा चाहिँ अरू कामहरू नगरोस् भनेर उनीहरूले एउटा राष्ट्रपति, एउटा मान्छेलाई एकपटक मात्रै राष्ट्रपति। 대통령선거को बारे यति बुझे भयो। 5 वर्षमा एकपटक, एकपटक मात्रै जीवनभरि एकपटक मात्रै के अरे राष्ट्रपति हुन पाउँछ र यसलाई थेसन भनेर भन्छ। 국회의원 총선거 भन्यो, यो चाहिँ खुक्के हैन, अघि इपप्पु पढेको थियौँ नि हामीले, इपप्पुमा जानेहरू कानुन बनाउन जाने निर्वाचन। 국회의원을 뽑기 위한 선거입니다। सांसदलाई छान्नको लागि गरिएको निर्वाचन हो। 총선이라고도 합니다। 총선 यो एकदमै इम्पोर्टेन्ट, यसलाई सर्टकटमा के भन्छ? छोङसन भन्छ अथवा छोङसङ्ग भनेर भन्छ। सान्यने हानबन सिल्सी हाम्निदा, यो चाहिँ ठ्याक्कै फेरि एक वर्ष कम छ 대통령 भन्दा, नेपालको भन्दा 4 वर्षमा एक पटक मात्रै हुन्छ। तर 한국에서 국회의원은 한 사람이 여러 번 선출될 수 있습니다 भन्यो। कोरियामा चाहिँ यो सांसदहरू एउटा मान्छे अथवा सांसद सदस्य चाहिँ एउटा मान्छे चाहिँ धेरै पटक चाहिँ के हुन सक्छ, यो पटकको चुनाव लडे जित्यो अथवा हारे पनि अर्को निर्वाचनमा फेरि उठ्न सक्छ, अर्को निर्वाचन, अर्को 4 वर्षको निर्वाचनमा फेरि फेरि पनि उठ्न सक्छ, तर राष्ट्रपति चाहिँ एक पटक मात्रै। अब आयो छिबाङसङ्घ भन्ने। छिबाङसङ्घ भनेको स्थानीय निर्वाचन, हाम्रो वडा अध्यक्ष मेयरहरू छान्ने खालको, यहाँ पनि त्यही हो। यहाँनिर के हुन्छ भने छिबाङसङ्घमा चाहिँ छिबाङसङ्घ छिबाङछाची थान्छे जाङ 지방의 의원은 교육감을 뽑기 위한 선거입니다। यो स्थानीय निर्वाचन भनेको चाहिँ छिबाङ छाची थान्छेजाङ, छिबाङ छाची थान्छेजाङ भनेको स्थानीय सरकारको प्रमुख जस्तै मेयरहरू भयो। त्यस पछाडि छिबाङ विवन विवन भनेर भन्यो। छिबाङ विवे विवन भनेको चाहिँ स्थानीय सभा सदस्य अथवा स्थानीय सांसद भन्दा पनि भयो। ख्युयुक्काम भन्यो, ख्युयुक्काम भनेको चाहिँ यो शिक्षा प्रमुख भन्दा पनि हुन्छ। यसले चाहिँ जस्तै फेजङ गर्छ, विद्यालयहरूको निगरानी गर्ने, छुट्टीहरूको निर्धारण गर्ने, त्यस पछाडि त्यो एरियाको शैक्षिक सत्रदेखि लिएर पठन पाठनमा यसले ध्यान गर्छ, ध्यान दिन्छ। यसरी तपाईँले बुझ्नु भने हुन्छ। र छिबाङ सङ्घमा अर्को एउटा प्लस पोइन्ट त्यो पछाडि राख्दैछु मैले, के अरे वेगुकिनमा प्लस पोइन्ट तपाईँले के बुझ्नुपर्छ भने यङजुक्वन पिआर प्राप्त गरेको साम्न्यन छिनामेन 3 वर्ष बित्यो भने चाहिँ के पनि गर्न सक्छ भन्दाखेरि वेगुकिन दो छामिहाल्छु इस्सयो, विदेशी पिआर प्राप्त गरेको विदेशी पनि सिफाल्नेन नम गामेन होइन, 18 वर्ष चाहिँ पार गर्यो भने चाहिँ थुप्यो है छामिहाल्छु इस्सुम्निता होइन। के हुनसक्छ भन्दाखेरि थुप्योमा चाहिँ सहभागी हुन सक्छ, चुनावमा सहभागी हुन सक्छ। यसरी अथवा यसरी भन्दा पनि हुन्छ, वेगुकिनी यङजुकन छुइदुखानुन साम्न्यनी छिनामेन थुप्यो छामिहाल्छु इस्सुम्निदा भनेर पनि हुन्छ। यो चाहिँ मैले यहाँ लेख्दा छुइनँ, पछाडि लेख्दा छु, तर यो छिबाङ सङ्घमा त्यो कुरा पनि बुझिराख्यो भने राम्रो हुन्छ। र निर्वाचनको बारेमा अर्को जान्नै पर्ने कुरो भनेको कोरियामा यो साजन थुप्यो नेपालमा छैन, कोरियामा छ। यहाँ हेर्नुहोस् त, कोरियाको थुप्यो चाहिँ कस्तो छ, यो उल्टो खालको वाइ छ होइन, हाम्रोमा चाहिँ स्वस्तिक चिन्ह भयो जस्तै यिनीहरूको चाहिँ वाइ छ। साजन थुप्यो भनेको नेपालमा छैन, कोरियामा मात्रै छ। यो एकदम इम्पोर्टेन्ट पनि छ, यो सोधिराख्ने पनि हो। साजन थुप्यो भनेको, साजन भनेको अगावै, अग्रिम निर्वाचन। अग्रिम निर्वाचन भनेको चाहिँ जस्तै 5 दिन 4 दिन अगाडि, मेन निर्वाचनभन्दा 5 दिन र 4 दिन, यो चाहिँ शुक्रबार र शनिबार हुन्छ, यहीँ पनि छ, सर यहीँबाट बुझौँ। साजन थुप्योनुन सङ्गइल छने मिरी थुप्यो हानुन छेदो इम्निदा भन्यो। साजन अग्रिम मतदान भनेको चाहिँ सङ्गइल छने निर्वाचनको दिनभन्दा अगाडि मिरी अगावै नै थुप्यो हानुन छेदो इम्निदा, यो चाहिँ भोट गर्ने चाहिँ प्रणाली हो भन्यो। थुप्यो भनेको भोट, सङ्घ भनेको निर्वाचन हैन। साजन थुप्योनुन फ्यल्तोए सिन्चङ अप्सी हाल्सु इस्सुम्निदा भन्यो। साजन थुप्यो छ नि, यो चाहिँ फ्यल्तोए भन्यो, बिना सिन्चङ, बिना चाहिँ निवेदन आवेदन गरी गर्न सकिन्छ। अगाडि नै म साजन थुप्यो गर्दैछु भनेर सिन्चङ गरिराख्नु पर्दैन, बेग्लै सिन्चङ गर्नु पर्दैन। सिन्बुन्चुङुल खाजीको खाइ हाम्निदा नागरिकता लिएर जानु पर्दछ। छङ्गुक अधिसना थुप्यो हाल्छु इस्सुम्निदा, छङ्गुक देशैभरको जुनसुकै ठाउँमा गएर पनि के गर्न सकिन्छ, भोट गर्न सकिन्छ। साजन थुप्योनुन फुतुङ सङ्गइल ओइल जन खुम्योइल गुवा थुयोइरे सिल्सी दैम्निदा। यो अग्रिम मतदान चाहिँ प्राय सङ्गइल निर्वाचनको दिन ओइल जन 5 दिन अगाडि खुम्योइल भयो भने 5 दिन, थोयोइल भयो भने के अरे 4 दिन। यसरी खुम्योइललाई यहाँ चाहिँ मध्यनजर गरेर बनाएको छ। खुम्योइल भन्नु बित्तिकै 5 दिन हैन। जस्तै यो छुट्टीको दिनहरूमा चाहिँ के गरेको हुन्छ, लागू हुन्छ। थुप्यो सिगानुन ओजन यससी बुत ऊ यससी काजीम्निदा 6 बजीदेखि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हुन्छ निर्वाचन समय चाहिँ। साजन थुप्योरुल हामेन सङ्गइरे थासी थुप्यो हाल्छु अप्सुन्निदा। यो अग्रिम मतदान गरियो भने सङ्गइरे निर्वाचनको दिनमा चाहिँ फेरि थुप्यो हाल्छु अप्सुन्निदा, फेरि पनि भोट गर्न सकिँदैन। यसको मतलब यो साजन थुप्यो चाहिँ किन कोरियामा सञ्चालन गरेको हो भने विभिन्न कामले गर्दाखेरि, विभिन्न क्रियाकलापहरूले गर्दाखेरि चाहिँ भोट गर्ने दिन चाहिँ भोट गर्न नसक्ने जनताहरूको लागि, खुङमिनहरूको नागरिकहरूको लागि चाहिँ अगाडि नै ती व्यक्तिहरूलाई चाहिँ निर्वाचन गराउने सुविधा प्राप्त गरेको हुन्छ अथवा प्रदान गरिएको हुन्छ। त्यो दिन चाहिँ गएर के गर्छ भन्दाखेरि उनीहरूले निर्वाचन गर्छ। जस्तै बिहिबार निर्वाचन छ भने यो हप्ताको बिहिबार छ भने अघिल्लो हप्ताको शुक्रबार र शनिबार चाहिँ के गरेको हुन्छ, राखिदिएको हुन्छ। यसरी राखिदिएको समयमा चाहिँ ती व्यक्तिहरूले त्यो बिहिबार गएर निर्वाचन दिन नसक्नेहरूले चाहिँ अघिल्लो दिनै गएर के गर्छ, उनीहरूले निर्वाचन गर्छ। र यो निर्वाचन गरिसकेको परिणाम त्यतिखेरै प्रस्तुत गर्दैन, पछि एकैचोटि के गर्छ, परिणाम प्रस्तुत गर्छ। र अर्को कुरो यो चाहिँ उनीहरूले त्यहाँ फिङ्गर प्रिन्ट गर्ने अथवा कम्प्युटर सिस्टम हुने भएकोले गर्दाखेरि ट्याक ट्याक भोटेड भन्छ कि भोट गरेको छैन भनेर सबै चेक गरेर यो चाहिँ पछाडि सङ्घ इलमा निर्वाचनको दिनमा चाहिँ फेरि पनि रिचेक गर्ने भएकोले गर्दाखेरि फेरि गएर भोट गर्न सक्दैन। साजन थुप्यो भनेको यो यति तपाईँले बुझ्नुभयो भने हुन्छ। र यति गर्दै आज यो सङ्घमा चाहिँ हामीले के के पढ्यो भने सादे वञ्चिक चारवटा सिद्धान्तहरू, ती चारवटा सिद्धान्तहरू के के थिए भन्दाखेरि एउटा फुथुङ, फ्यन्दुङ, छिकचप र फिमिल गरेर चारवटा थियो। र यति पढिसकेपछि हामीले निर्वाचनको प्रकारहरू पनि पढ्यौँ। त्यो के के थियो भन्दाखेरि राष्ट्रपति निर्वाचन थेथुङन्यङसँग, सांसद सदस्यको आम निर्वाचन खुखे विवन छुङसँग र स्थानीय निर्वाचन छिबाङसँग पढ्यो। र लास्टमा गएर हामीले के पढ्यौँ भन्दाखेरि यो साजन थुप्यो अग्रिम मतदान पढ्यो। यति पढेपछि काफी भयो, योभन्दा बाहिर कहीँबाट पनि सोध्दै सोध्दैन। निर्वाचन सम्बन्धी आयो अथवा छङ्ची यो राजनीति सम्बन्धी आयो भने योभन्दा बाहिरबाट क्वेसन बनाउँदैन, हैन। र यति गर्दै आजको भिडियो यहीसम्म। अब अरू थप गऱ्यो भने अझै लामो भएर जान्छ होला, अर्को सेसनमा राखिदिन्छु। र यति भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यदि अहिले यो हेरिराख्नु भएको भिडियो तपाईँले बुझ्नु भएन भने कमेन्टमा पनि सोध्न सक्नुहुन्छ। र यो सातौँ महिनादेखि अनलाइन क्लास पनि सुरु हुँदैछ। अनलाइन क्लास चाहिँ ओदाङ्गे साजन फ्यङ्काको लागि विशेष गरेर स्टार्ट हुन आँटिरहेको छ। त्यहाँ पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूले किप डिबी भन्ने फेसबुक पेज छ, KIIP keep अनि डिबी भन्ने फेसबुक पेज छ, त्यहाँ गएर तपाईँहरूले फलो गरिराख्नु होला। त्यहाँ पछि सिन्चङ गर्न अथवा सहभागी हुनको लागि त्यहाँबाट तपाईँहरूलाई सजिलो हुनेछ। हस्त धन्यवाद, नमस्कार।